ल नमस्कार सबैजनालाई। आज पनि नयाँ भिडियो सामग्री लिएर आउने क्रममा आज पाठ 8 को छङ्बो है नोफिमाल ग्वा फानमाल शिष्ट भाषा र ठाडो भाषा शीर्षकलाई लिएर उपस्थित भइसकेको छु। यदि हाम्रो युटुब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल लागौँ विषयवस्तुतिर। आजको हाम्रो मेन पाठ रहेको छ नोफिमाल भनेको शिष्ट भाषा र फानमाल भनेको ठाडो भाषा, शिष्ट भाषा र ठाडो भाषा। ल जाउँ। हाङ्गुक एनुन, हाङ्गुक अएनुन छ है कोरियन भाषामा चाहिँ, रोक्नु है त। ल कोरियन भाषामा चाहिँ नोफिमाल यानि कि छन्दिनमाल शिष्ट भाषा र फानमाल ठाडो भाषा इसुम्निदा हुन्छ अरे अथवा छ अरे। कोरियन भाषामा चाहिँ शिष्ट भाषा र ठाडो भाषा हुन्छ अरे। अनि नोफिमाल अब शिष्ट भाषा चाहिँ छासिन बोदा आफूभन्दा नाइगा मान खना है उमेर धेरै भएको, नाइगा मान्था भने उमेर धेरै हुनु, पछाडि गना आउँदा वा अथवा उमेर धेरै भएको अथवा छिविगा नोफुन सारामेगे पद उच्च भएको मानिसलाई सायोङहादा प्रयोग गर्नु, सायोङहाम्य प्रयोग गर्दै अथवा प्रयोग गरिन्छ। र फानमारुन ठाडो भाषा चाहिँ नाइगा छगुन सारामेगे उमेर कम भएको मानिसलाई सायोङहाम्निदा प्रयोग गरिन्छ हैन। अब हेर्नु त शिष्ट भाषा चाहिँ के अरे आफूभन्दा उमेर धेरै भएको अथवा हाई पोस्टको छ, पद अलि उच्च भएको मानिसलाई प्रयोग गरिन्छ अरे। अनि ठाडो भाषा चाहिँ उमेर कम भएको मानिसलाई प्रयोग गरिन्छ अरे। ल खुराना तर छासिन बोदा आफूभन्दा नाइगा छगदो उमेर कम भए पनि अथवा उमेर थोरै भए पनि छौम मान्नान साराम भनेको पहिलो पटक, छौम भनेको पहिलो पटक, मान्नान साराम भनेको भेटेको मानिस इना अथवा खाकाप्ता नजिक हुनु, खाकाप्ची आनुन नजिक नभएको सारामेगेनुन मानिसलाई चाहिँ साङदे बाङुल भनेको दोस्रो पक्षलाई छोन्चुङ हानुन उइमिरो आदर गर्नुपर्ने अथवा सम्मान गर्ने अर्थद्वारा चाहिँ नोफिमारुल सायुङ हादा भनेको त शिष्ट भाषा प्रयोग गर्नु। अब पछाडि नुन गसी छोसुम्निदाले नि कुरा राम्रो हुन्छ, प्रयोग गर्नुको अब प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ अरे। अब यहाँ के भन्न खोजेको छ हेर्नु त, यहाँनिर कुरानादेखि तर आफूभन्दा उमेर कम भए पनि पहिलो पटक भेटेको मानिस अथवा घुलमिल नभएको होइन, नजिक नभएको मानिसलाई चाहिँ दोस्रो पक्षलाई चाहिँ अलिकति सम्मान गर्नुपर्छ है, आदर गर्नुपर्छ है भन्ने अर्थद्वारा चाहिँ पहिलो पटक भेट्दाखेरि अब नचिन्दाखेरि नजान्दाखेरि चाहिँ शिष्ट भाषा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ अरे। छेगुनेनुन है अहिले चाहिँ छिकजाङ यसदो कार्यस्थलमा पनि छासिन बोदा अरिदा भनेको त आफूभन्दा अरिदा भनेको उमेरले सानो हुनु है, सानो हुनु। छासिन बोदा अरिगन आफूभन्दा सानो अथवा छिविगा नाजुन है पद कम भएको सारामेगे मानिसलाई नोफिमारुल सायुङ हानुन ख्यङ्गुगा मान्सुम्निदा हेर्न त शिष्ट भाषा प्रयोग गर्ने अवस्था पनि धेरै हुन्छन् अरे है। तर अहिले चाहिँ है अब अगाडि चाहिँ त्यसरी शिष्ट तरिकाले बोलाउनु पर्छ भन्ने कुरा गरेसँगै अब अहिले चाहिँ कार्यस्थलमा पनि आफूभन्दा सानो छ अनि लो पोस्टको मान्छेहरू छ भने उनीहरूलाई पनि शिष्ट भाषा प्रयोग गर्ने अवस्था चाहिँ अथवा धेरै जसो चाहिँ प्रयोग गरिन्छ अरे। अब हाङ्गुगरो माराल्ते हेर्नु त कोरियन भाषाद्वारा अथवा कोरियन भाषामा माराल्ते बोल्ने बेला कुरा गर्ने बेला थेवा साङदेबाङ भनेको के त, थेवा भनेको संवाद, साङदेबाङ भनेको विपक्षी, भनेको विपक्षीसँग वार्ता गरेको अवस्थामा अथवा गर्दा अथवा थेवा साङवाङ छ संवादको है कुराकानीको परिस्थिति अवस्था यतारा अनुसार नोफिमालग्वा फानमाल शिष्ट भाषा र ठाडो भाषा छाल राम्ररी खुबियरेछ छुट्याएर, खुबियलादा छुट्याउनु, छुट्याएर सायुङ हेया हाम्निदा।
प्रयोग गर्नुपर्छ अरे। हेर्नु त, कोरियन भाषामा बोल्ने बेलामा चाहिँ अथवा कुरा गर्ने बेलामा विपक्षीको हैन बोली जुन बोलिने आफ्नो विपक्षी अनुसार अथवा के कुरामा संवाद गरिरहेको त्यो विषयवस्तु अनुसार चाहिँ शिष्ट भाषा र ठाडो भाषालाई चाहिँ राम्ररी छुट्याएर प्रयोग गर्नुपर्छ अरे। खुरची आनुमेन त्यसो भएन भने अथवा त्यसो गरेन भने साङदेबाङ विपक्षीलाई अथवा दोस्रो पक्षलाई फुलफेन हागी हादा भनेको बाधा पुग्नु है, असहज हुनु, बाधा पुग्नु। फुलफेन हागी हाल सुसिम्निदा असहज हुन सक्छ भन्न खोजिरहेछ। अब त्यसै गरी जाउँ तलतिरपट्टि हानफेन है, अर्कोतर्फ छासिन बोदा नाइगा मानादो आफूभन्दा उमेर धेरै भए पनि, हेर्नु है, अब आफूभन्दा चाहिँ उमेर धेरै भए पनि खाजोक भनेको परिवार वा खाची है, परिवार जस्तै आजु खाकाउन ख्वाङ्गे भने आजु भने एकदमै, खाकाउन भनेको नजिकको, ख्वाङ्गे भनेको त सम्बन्ध, रामेन भन्यो भने अथवा हो भने छ भने फानमारुल सायुङ हागिदो हाम्निदा है, ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। अब हेर्नु त, आफूभन्दा उमेर धेरै भए पनि परिवार जस्तैको अब नजिकको सम्बन्ध छ भने चाहिँ ठाडो भाषा बोल्दा पनि हुन्छ अरे। अनि तारिना हेर्नु त, छोरी अथवा आदुरी छोराले फुमनिमके प्यारेन्ट्सलाई बुवा आमालाई फानमारुल हानुन गसुल ठाडो भाषा बोल्ने कुरा स्विपके सजिलै थुत्ताको थुरुल सुइन्नुन सुन्न सकिने खद्दो कुरा पनि यी भने यो तेमुन इम्निदा कारणले हो भने यसको कारणले भन्नु खोजेको यो माथि भनेको छ नि त। आफूभन्दा उमेर धेरै भए पनि परिवार जस्तै सम्बन्ध छ भने चाहिँ ठाडो भाषा प्रयोग गर्ने पनि हुन्छ। हो यसको कारण यसरी भनेको कुरा कारणले गर्दाखेरि छोराछोरीले आजभोलि चाहिँ बुवा आमालाई हैन ठाडो भाषा अथवा ठाडो भाषा बोल्ने कुरा चाहिँ प्रशस्त रूपमा चाहिँ हामीले सुन्न सकिन्छ अरे। ल युवा खाची यो जस्तै नोफिमालग्वा फानमारुन है, शिष्ट भाषा र ठाडो भाषा चाहिँ छोन्जुङे हैन त, छोन्जुङ भनेको त छोन्जुङ भनेको आदर सम्मानको छङ्दो स्तर पुनमान आनिरा मात्र नभएर छिनमिलगाम भनेको आत्मीयता ए भनेको को छङ्दोरुल है स्तरलाई थुर नेदा भनेको प्रस्ट्याउनु अथवा देखाउनु है, प्रस्तुत गर्नु, आत्मीयताको स्तरलाई चाहिँ प्रकट गर्नु, देखाउनु है, प्रस्तुत गर्नु। अब थुर नेनुन है प्रश्न गर्ने अथवा प्रस्ट्याउने कुरा प्रस्तुत गर्ने छुङ्योहान महत्त्वपूर्ण यखारुल हाम्निदा भूमिका खेल्छ अरे है। अब यसमा तपाईहरुलाई यहाँनिर होल है, यो जुन हाम्रो नोफिमाल वा फानमाल है शिष्ट भाषा र ठाडो भाषा जुन मेन हाम्रो टपिकमा के भन्न खोजेको छ, म एकचोटि सर र माथिबाट नेपालीमा भनिदिन्छु है। ल यहाँनिर के भनेको छ हामीलाई, कोरियामा चाहिँ शिष्ट भाषा र ठाडो भाषा कोरियन भाषामा हुन्छ अरे है। अनि शिष्ट भाषा चाहिँ आफूभन्दा उमेर धेरै अनि पद उच्च भएको मानिसलाई प्रयोग गरिन्छ। अनि ठाडो भाषा चाहिँ उमेर कम भएको मानिसलाई प्रयोग गरिन्छ। तर आफूभन्दा उमेर कम भए पनि पहिलो पटक भेटेको मानिस अथवा नजिक नभएको मानिसलाई चाहिँ विपक्षी दोस्रो पक्षलाई चाहिँ आदर गर्नुपर्छ है भन्ने अर्थद्वारा चाहिँ शिष्ट भाषा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ अरे हैन। अनि हालै चाहिँ अहिले चाहिँ कार्यस्थलमा पनि आफूभन्दा है सानो भन्नु खोजेको उमेरले सानो अथवा पद कम भएको मानिसलाई चाहिँ ठाडो भाषा प्रयोग गर्ने अवस्था धेरै हुन्छ। धेरै जसो ठाडो भाषा अरे शिष्ट भाषा प्रयोग गरिन्छ अरे। अनि कोरियन भाषामा कुरा गर्ने बेलामा चाहिँ है संवाद दोस्रो पक्ष अनुसार अथवा संवादको अवस्था अनुसार चाहिँ शिष्ट भाषा र ठाडो भाषालाई राम्ररी छुट्याएर प्रयोग गर्नुपर्छ अरे। अनि त्यसो गरेन भने है कुरो चाहिँ त्यसो गरेन भने चाहिँ विपक्षी यानि कि दोस्रो पक्षलाई चाहिँ बाधा पुग्न सक्छ अरे। अनि तलतिर भनेको थियो अर्कोतर्फ आफूभन्दा उमेर धेरै भए पनि परिवार जस्तै एकदमै नजिकको सम्बन्ध छ भने ठाडो भाषा प्रयोग गरे पनि हुन्छ अरे है। त्यसै कारण यहाँ छोरी अनि छोराले बुवा आमालाई है अभिभावक प्यारेन्ट्सलाई ठाडो भाषा प्रयोग गर्ने अथवा बोल्ने कुरा सजिलैसँग सुन्न सकिने कुरा पनि यसकै कारणले हो भनिरहेछ। अनि जस्तै शिष्ट भाषा र ठाडो भाषा चाहिँ के छ, आदर अथवा सम्मानको स्तर मात्र नभएर आनिरा नभएर आत्मीयताको स्तरलाई चाहिँ प्रकट गर्ने, देखाउने, प्रस्तुत गर्ने चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्न खोजेको छ है। यति नै। ल, आजलाई यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।